ओइ ओइ, गोल गोल। ओइ। Hello everyone, welcome back to YouTube channel. तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ ब्लगमा, new day new blog. So बिहानै उठेर 4 बजे नुहाइधुवाइ गरेर अब हामी दर्शन गर्न लाग्दैछौँ कोसीपारी। यता दुईजना मुकेश भाइ र दिवस भाइ अनि म जाँदैछौँ हामी कोसीपारी मन्दिरतिर। आज चाहिँ पूजा गरिदिउँ भनेर निस्किँदैछौँ। अनि यहाँ यिनीहरू पनि रहेछ। कता हिँडेको तिमीहरू? अनि ट्रेनिङ जाँदैछ। पाल्जोर त आज उठ्न सक्दैन, मलाई जाँचमा लाग्दैछ।
पाल्जोर नि।
ए, उठिसकेको? ल ल, राम्ररी जानु, त्यहाँ झगडा नगर्नु नि। त्यहाँ एकदम फ्यामिली जस्तै बस्ने त्यहाँ।
बल बोकिस्?
ल सो गाइस, अब हामी गाडी चढ्छौँ, बुक गरिसकेको छौँ हिजै। सो गाडी फाइनली डेस्टिनेसन आइसकेको छ हाम्रो। मन्दिरको नामै बिर्सेँ मैले, कन्तकाली मन्दिर, भारदह ठाउँ। सो यहाँ चाहिँ एकदम शक्तिशाली मन्दिर मानिन्छ। सो प्रायः धेरै मान्छेहरू यहाँ आउनुहुन्छ, यहाँ देख्नुहुन्छ। ल अब एकछिनतिर भेटौँला। ल गाइस, पूजाको सामान लिइसक्यौँ हामीले। ए यहाँ लड्डु पनि लिइसक्यौँ प्रसाद चढाउनलाई। अब उहाँ मन्दिर छ। सो
बनाउनु मिल्दैन।
अब फर्स्ट टाइम पूजा गरिँदैछ, खै गर्न त आउँदैन, अब सोध्दै गर्ने हो। मान्छे आज त्यस्तो भिड त छैन, ठिकै हो। हामीले पूजासुजा गरेर फोटोसुट गरिसकेर है, फोटोहरू बल बल खिचिसक्यौँ। अब के गर्ने?
पूजा बल्ल बल्ल सकेको छ गाइस।
पुरा निधार भरिदिएको छ।
आफ्नो चाहिँ देखा न, आफ्नो देखा।
मेरो त ए भिडियो खिच्दै आइसक्यो। यता अर्कै मन्दिर छन् अनि यहाँ भयो परेवाहरू छन्। त्यस्तो भिड त छैनन् मान्छेहरू, सानोतिनो। यहाँबाट बिदाई हुन जाँदैछौँ। अब यहाँ प्रसादहरू लाँदैछन्, भान्जाको लागि केही स्पेसल लगिन्छन्, भान्जाको लागि केही अब खेलाउने चिजहरू प्रसादहरू किनिँदैछन्। अब हामी लाग्नेछौँ, गाडी यहाँ आउनेछन् अनि गाडीमा चढेर जानेछौँ। अब गाडी कुन बेला आउँछन् के हेर्दैछौ? कुन हो यो? कुन कार हो यो?
थार हो, थार।
थार? थेत थार हुन्छ यस्तो। BMW हो के हो?
होइन।
ओ यता पो आएर खतरा कार त। त्यही हो गाइस, खासै इन्ट्रेस्ट त हुँदैन। अब आज दिनभरिमा के के गरिन्छ त्यतै देखाउने हो। गाइस, हामी आइसक्यौँ इटहरी। इटहरीमा लास्टै भोक लागेर अब खाना खान लागेको छौँ। मैले चाहिँ मटन थकाली मगाएको छु भने यिनीहरू चाहिँ चिकन थकाली। एउटा यहाँ भाइ हात धुनु भएको छ। सो यता पानी छ चिसो चिसो। आयो अर्को भाइ हात धोएर मरद खाने हो, मरद। ल कस्तो छ ल चिकन चाहिँ चाख्नु कस्तो छ? मटन चिकन
जाइहाल्यो।
ठिकै। हामी चाहिँ आइसक्यौँ धरान। धरानमा काम थियो, सामान लिनुपर्ने। सो सामान चाहिँ हामीले लिइसक्यौँ, रिसिभ गरिसक्यौँ। अनि यता चाहिँ यिनीहरू बसिरहेछन्। अब हामी के गर्छौँ हामीलाई पनि थाहा छैन।
अब एकछिन गफ गाफ, एकछिन यहाँ चिल गर्ने अनि चल्ने।
गफ ओए के गर्ने अब?
के गर्ने केही नगरे अब
घन्टाघर घुम्ने, घन्टाघर। घन्टाघर घन्टाघर, कोही घन्टाघर?
टिकट लाग्छ। टिकट लाग्छ।
त्यो त थाहा छ, टिकट लाग्छ त।
20 रुपियाँ।
अँ।
घन्टाघर।
उहाँ छ घन्टाघर, उहाँ।
होइन, देख्न देखेको कि उहाँ देखेँ कि, तर चढेको छैन नि त।
20 रुपियाँ लिन्छ हौ।
ल धरानको बस पार्क, धरानको बस पार्क पनि आइहाल्यो, नयाँ ओपनिङ।
जा अहिले भोलि खेल्ने, भोलि।
ल सो गाइज, हामी चाहिँ यहाँ रङ्गशाला स्टेडियममा आएको छौँ र आज चाहिँ हामी यता खेल्दैछौँ यहाँ। अनि उता चाहिँ ठुलोहरू खेल्दैछन् रङ्गशाला, हामी यता खेल्दैछौँ।
ल है ल, यहाँ मुकेश अम्बानी सर हान्दैछन्। ल ल ल ल ल।
इटहरीको रङ्गशालामा हामी आएको छौँ गेम हेर्नलाई। यहाँ भेटन भर्सेस खै कुन टिम हुँदैछ थाहा छैन, त्यो पनि हेर्न आएको छौँ। ओए हामी पनि खेलेको थियौँ, यता पारितिर एउटा सानो ग्राउन्ड छ, त्यहाँ खेल्यौँ। ओइ ओइ गोल। गाइज, राति राति हुन लाग्यो, अब भ्लग यस्तै भयो है। अब के के देखायो देखायो, घुमियो खेलियो, आज यहाँ गेम हेरियो। ओ गोल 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 गोल। ओए आम्मा गोल।
गिराइदियो। ओए।
गाइज फाइनली आइसक्यौँ हामी घर दिदीको। अनि यहाँ सामान ल्याएको थियौँ, अब यहाँ दिदीले अनबक्सिङ गर्नुहुँदैछ। ल गर्नु।
यो चाहिँ चक्लेट होइन,
यता पनि देखाइदिएन।
चक्लेट।
म यो खेत रोपेर आएको छु, म थकित छु यार, नदेखाउनु नि।
सो फाइनली गाइज अनबक्सिङ।
आइमै
ल बुझाउनु नि के हो।
यो चाहिँ आइफोनको चार्जर हो होइन, यो चाहिँ मेरै लागि हो खासमा होइन। म त क्या अहिले खुसी, किनकि मेरो पनि चार्जर बिग्रिरहेको छ। अनि यो चार्जर अहिले लिइरहेको छु, अब भोलि पर्सि म 18 किने नै, म यहाँ कसम खाँदी भर।
दिदीले 18 प्रो म्याक्स किनेपछि मलाई यो दिनुहुन्छ अरे,
ल अनबक्सिङ गरौँ।
त्यतिखेर चाहिन्छ। ए
ल साँच्चीकै
अँ हौ, ल
यति मात्रै छ।
यही हो अनबक्सिङ। ल तानौँ तानौँ,
अहिले चाहिँ फेरि भात पनि खानुपर्छ नि त होइन।
म खान्न अहिले।
तापनि के याद गर्छस् ल एउटा
ल एउटा
अमित दरो बाइसेप्स बनाउने भयो यो खाएर। अलिअलि मलाई पनि दिन्छस् होइन। खजुर र बदाम अमितको दिमाग बढाउनलाई। यो चाहिँ अमित भाइले मलाई गिफ्ट ल्याइदिनु भएको छ होइन।
ल
अब के छ गिफ्ट चाहिँ हेरिहालौँ। खासै यसले त पैसा खर्च गर्नेवालामा त छैन, लोभी भनेको महा, तर पनि भयो ल्याइदिन्छ केही केही कहिले। मलाई लास्टै मन पर्यो यार।
ए
यहाँ हेर्नु न, क्लोज गर्नु अहिले तपाईँलाई थाहै छैन अनि के हो त्यस्तै देखाउँछ त्यहाँ ब्लगमा। ल क्लोज गर्नु न, ल क्लोज छैन नि यो।
पुरै क्लोज छ त।
देख्नुभयो, मलाई थाहा थियो ह्याप्पी हुन्छ। बाफ्रे
बवाल बनाएको।
अमित, यसको नि मूल्य नै छैन क्या अब, साँच्चै भनेको।
अच्छा हो, ल thank you भन्नु नि त अनि।
ल धेरै धेरै धन्यवाद होइन। यसरी देखाइदिनु।
बवाल छ हौ।
ल सो गाइज फाइनली हामीले खानासाना बनाएर रेडी।
यो चाहिँ कहाँ खान्छ हौ त
आजको सेफ यता मुकेश सहनी हुनुहुन्छ र यता हेल्पर दिवस मुर्मु हुनुहुन्छ। यहाँ सेफ र हेल्पर, म चाहिँ यहाँ चाख्न आएको कस्तो चाहिँ बनाएछन् उनीहरूले, तल छ भन्दैछु।
उसलाई थाहा छैन हौ।
आँखा हौ देख्दैन।
सो हामीले आफै बनाएर चाहिँ हामी खाना चिकन अनि दाल बनाएर
हामीले आफै बनाइरहेको गफ होइन गफ
बनाउनु छैन होइन।
खान लागेको छौँ।
बनाउनु चाहिँ छैन, हामीले आफै बनाएको छौँ।
ल अघि भनेन सेफ हेल्पर भनेर।
औ
अनि सो अब म चाहिँ ट्राई गर्न गइरहेको छु। आजको सेफ चाहिँ मुकेश सहनी र हेल्पर दिवस मुर्मु।
गोविन्दा।
अनि म चाहिँ यहाँ ट्राई गर्न गइरहेको छु कस्तो चाहिँ बनायो भनेर।
मलाई त रिस उठ्यो होइन कि त्यता।
ल गाइज मासु मासु यता बेग्लै थालमा। ल अब हामी खानेछौँ है।
र यो भिडियो
के गर्नु, कहाँ हाल्नु?
बिचमै हाल्ने नि।
यहाँ इन्ड गर्न चाहन्छु। सो कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो लाइक एन्ड सब्सक्राइब and share पनि गरिदिनु होला। यति भन्दै तपाईँहरूको मान्छेबाट बिदा हुन चाहन्छु। सो बाई बाई, जय नेपाल।
के बोल्छ त्यता?
खै के गर्छ यो?